विक्रमसम्म 2048 सालमा चितवनको साजापुरमा जन्मिएका गायक तथा सर्जक गोविन्द भण्डारी नेपाली लोकदोहोरी तथा भजन सङ्गीत क्षेत्रमा परिचित नाम हुन्। उनका पिता मिनप्रसाद भण्डारी र माता लीला भण्डारी व्यवसायको सिलसिलामा पछि नवलपुरको कावासोती बसाई सरेपछि गोविन्दको बाल्यकाल कावासोतीमा बित्यो। सानैदेखि गीत सङ्गीतप्रति विशेष रुचि राख्ने गोविन्द विद्यालय जीवनमै सबैका प्रिय विद्यार्थी थिए। उनी पढाइमा पनि अब्बल थिए भने गायन प्रतिभाका कारण शिक्षक तथा साथीहरूमाझ लोकप्रिय बने। उनले ज्ञानोदय माध्यमिक विद्यालयबाट एसएलसी उत्तीर्ण गरेका हुन्। कक्षा 9मा अध्ययनरत रहँदा जिल्ला स्तरीय लोकगीत प्रतियोगितामा तेस्रो स्थान हासिल गर्दै उनले आफ्नो प्रतिभाको परिचय दिए। गाउँघरमा हुने भजन, कीर्तन तथा दोहोरी कार्यक्रममा उनी निपुणताका साथ सहभागी हुन्थे। एसएलसी पछि उनले मध्यबिन्दु बहुमुखी क्याम्पसबाट कक्षा 11 उत्तीर्ण गरे। कक्षा 11को अन्तिम चरणतिर गाउँकै एक कार्यक्रममा कलाकार तथा सर्जक पुरुषोत्तम सिग्दलसँग उनको भेट भयो। गोविन्दको गायन सुनेपछि सिग्दलले काठमाडौँ आएर सङ्गीत अध्ययन गर्दै गीत सङ्गीत क्षेत्रमा अघि बढ्न सुझाव दिए भने आफूले सक्दो सहयोग गर्ने बाचा समेत गरे। विक्रमसम्म 2065 सालमा कक्षा 11को परीक्षा सकिएपछि गोविन्द अध्ययन र सङ्गीत दुवैलाई निरन्तरता दिने उद्देश्यसहित काठमाडौँ हानिए। उनले पशुपति क्याम्पसमा कक्षा 12मा अध्ययन गर्दै रातिको समयमा दोहोरी साजमा गीत गाउन तथा बाजा बजाउन सिके। करिब एक वर्षसम्म काठमाडौँका 3वटा दोहोरी साजमा काम गर्दै उनले आफ्नो साङ्गीतिक यात्रा अझ निखार्न थाले। पछि कक्षा 12मा राम्रो अङ्कसहित उत्तीर्ण गरेपछि उनले पोखरा विश्वविद्यालयबाट बीबीए अध्ययनका लागि छात्रवृत्ति पाए। काठमाडौँको एक प्रतिष्ठित तथा महँगो क्याम्पसमा बीबीए अध्ययन सुरु गरेपछि भने उनले दोहोरी साजमा नियमित गाउन छोडे। उनको पहिलो एल्बम गए हुन्छ माया मारेर सार्वजनिक भयो भने बी साइडमा चर्चित गायिका विष्णु माझीसँग कहाँ भेटिएला गीत गाएर उनले औपचारिक रूपमा नेपाली गीत सङ्गीतमा पाइला चाले। त्यसपछि उनले तरेली सङ्गीत कुञ्ज मार्फत पहिलो चरण, झुटो संसार, देउला आशिष, कृष्ण लीला लगायतका भजनमा स्वर दिने अवसर पाए। यी गीत तथा भजन अत्यन्त लोकप्रिय बने र करोड क्लबमा समेत प्रवेश गर्न सफल भए। विशेष गरी झुटो संसार नेपाली भजन इतिहासमै करोड भ्युज प्राप्त गर्ने पहिलो भजन बनेको मानिन्छ, जसमा गोविन्दसँगै देवी घरती र रेशम सापकोटाको स्वर रहेको छ। यस्तै विक्रमसम्म 2068 सालमा गोविन्दले आफ्नै सङ्गीत कम्पनी तरङ्ग क्रिएसन स्थापना गरे। यसै मार्फत उनले देवी घरतीसँग मिलेर घुमाई रोटी ताईमा भन्ने दसैँ विशेष गीत सार्वजनिक गरे, जुन अत्यन्तै लोकप्रिय बन्यो। त्यसपछि उनी स्टेज कार्यक्रमहरूमा अत्यन्तै व्यस्त हुन थाले। उनले पराई भइदेउला, फेसबुकले बिगार्यो तेज, चन्द्रमालाई छुने हो कि होइन, बाचा पुरा गर्छु भनेर लगायत थुप्रै चर्चित गीतमा स्वर भर्ने अवसर पाए। कतिपय गीतमा उनले शब्द सिर्जना गरे भने कतिपयमा लय समेत निर्माण गर्ने अवसर पाए। कलात्मक क्षमताबाट प्रभावित भएर पूर्व प्रधानमन्त्री झलनाथ खनालले राष्ट्रिय गीतको एल्बम निर्माणका लागि सहयोग गर्न आग्रह गरेका थिए। सोही क्रममा उनले चर्चित गायक दीपक लिम्बूसँग युवा हामी यो देशका घाम जस्तै हौँ गीत गाउने अवसर पाए। गोविन्द भण्डारी भजन गायनसँगै निर्देशन क्षेत्रमा पनि सक्रिय रहेका छन्। निर्गुण भजन एक दिन त जाने हो संसार छोडेर, कलियुगको यही हो कि धर्म, सरर र हावा चल्यो वृन्दावनैमा लगायतका चर्चित भजनहरूको निर्देशन उनले गरेका छन्। उनको साङ्गीतिक यात्रामा भाइ मोतीराम भण्डारी, पिता मिनप्रसाद भण्डारी तथा दाजु नवराज भण्डारीको निरन्तर साथ र प्रेरणा महत्त्वपूर्ण रहेको छ। यस्तै विक्रमसम्म 2076 सालमा गोविन्द अस्ट्रेलिया गए पनि उनले गीत सङ्गीत यात्रालाई भने निरन्तरता दिइरहेका छन्। अस्ट्रेलियामै रहेर पनि उनले चट्ट माया, सज्जन हो नेपालको छोरोमा तथा हालै सार्वजनिक जाऊ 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 नभन्नु बाबा जान्न म त बिरानो देशैमा लगायत गीत तथा भजन मार्फत आफ्नो साङ्गीतिक सक्रियता कायम राखेका छन्। हाल गोविन्द भण्डारी आफ्नै कम्पनी तरङ्ग क्रिएसन मार्फत चर्चित कलाकारहरूसँग नयाँ गीत तथा भजनहरू रेकर्ड गर्न व्यस्त देखिन्छन्। तरङ्ग क्रिएसनबाट हरेक 15 दिनमा नयाँ गीत वा भजन युट्युब मार्फत उनी सार्वजनिक गर्दै आएका छन्। गीत तथा भजन क्षेत्रमा उनले पुर्याएको यही योगदानको कदर स्वरूप गोविन्द भण्डारी चट्ट माया गीतबाट वर्ष 2022 को उत्कृष्ट लोकदोहोरी मेलोडी अवार्डबाट सम्मानित भएका थिए। त्यस्तै हालै उनलाई ग्लोबल स्टार अवार्ड अन्तर्गत स्पिरिचुअल अवार्डबाट पनि सम्मानित गरिएको छ। हाल अस्ट्रेलियामा सङ्घर्षरत तथा व्यस्त जीवन बिताइरहेका कारण उनले उक्त अवार्ड भने आफै भौतिक रूपमा उपस्थित भएर ग्रहण गर्न सकेनन्। यद्यपि सङ्घर्ष, अध्ययन, साधना र निरन्तर मेहनत मार्फत गोविन्द भण्डारी आज नेपाली लोकदोहोरी तथा भजन सङ्गीत क्षेत्रमा स्थापित नाम बन्न सफल भएका छन्।